त्यो संस्था रहे नि र नरहे नि कुनै फरक पर्दैन भन्ने हो, रहन पनि सक्छ नरहन पनि सक्छ। तर
तर ल्याउने नेपालमा भन्दै हुनुहुन्छ त।
हो त्यो व्यवस्था भनेको अहिले सबैभन्दा समृद्ध राष्ट्र अमेरिका, संसारको सबैभन्दा समृद्ध, त्यहाँको संविधानलाई हामीले अनुसरण गर्नुपर्छ। राम्रो देश, ठुलो देशका विकसित देशका राम्रा प्रावधानहरूलाई हामीले अनुसरण जोडेका कुराहरू बदलिन्छन् भन्ने कुरा कल्पना नगर्दा नि हुन्छ।
तपाईँले भन्न खोज्नु भएको यो बालेन सरकारको राजनीतिक स्थिरता।
सडक आन्दोलन अन्तर्गत नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने मुद्दा लिएर हामी सडकमा आएको छौँ। भोलि छिटोभन्दा छिटो आउने 87 भन्दा अगाडि यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन हुन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यो सँगसँगै नेपालमा बैङ्कहरूको पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ। अहिले जति अपराध अनुसन्धान, जति अपराधहरू भइरहेछन् त्यसमा कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने छ हाम्रो। अनि अहिले यो सुकुम्बासीहरू, भूमिहीन किसानहरू सबैको समस्या उन्मूलन गर्नको लागि नेपालमा वैज्ञानिक भूमि सुधार ऐन बनाउनुपर्छ। अनि मात्रै नेपालमा सुकुम्बासीहरू, भूमिहीन किसानहरू, सम्पूर्ण यो देशमा बस्ने र यो देशको नागरिक भएकाहरू तर जमिनको टुक्रा नभएकाहरूको समस्या समाधान हुनेछ। अनि हाल अहिले नेपालमा अध्यापन गराइने पाठ्यक्रमहरूको पुनर्लेखनी गरी सिपमा आधारित पाठ्यक्रम बनाउनुपर्छ भन्ने हो हाम्रो। हो त्यसैले गर्दा यी एजेन्डाहरूलाई स्थापित गर्न मलाई जहाँसम्म लाग्छ काठमाडौँ, भक्तपुर र ललितपुरको जनता एक दिन सडकमा उत्रिनुपर्छ, अनि मात्रै यी एजेन्डाहरू स्थापित हुन्छन् भन्ने हाम्रो मान्यता हो।